안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK। PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत तपाईहरूले कोरियन भाषा सिक्दै आइरहनु भएको छ र आजको कक्षा छ टिप इम्निदा, नाउन प्लस इम्निदा है त। नाउन प्लस इम्निदा उच्चारण चाहिँ यो ब को लगत्तै न छ भने अथवा न को लगत्तै ब आयो भने फाच्छिमको उच्चारण जहिले पनि म हुन्छ, त्यही भएर इप्निदा भन्न पाइँदैन, इम्निदा भन्ने। र अब यो इम्निदाको प्रयोग नाउनमा कसरी गर्ने त भन्ने कुरालाई हेरौँ है। जस्तै वाक्यमा कर्ता परिवर्तन भए पनि इम्निदालाई परिवर्तन गरिँदैन र प्रश्न गर्नका लागि इम्निका भनेर प्रयोग गर्नु पर्यो भने उत्तर गर्नका लागि अथवा उत्तर दिनका लागि इम्निदाको प्रयोग गरिन्छ र त्यो नाउनमा इदा जोडेर वाक्य बनाइन्छ भनेर भन्छ। जस्तै इगसुन फेनिम्निदा, यो पेन हो, डट पेन हो भन्ने कुरा छ। यसलाई इगसुन फेनिम्निका प्रश्न सोध्ने हो भने यो डट पेन हो भनेर भन्न सकिन्छ है त। मुनपब इल ग्रामर 1 नाउन प्लस इम्निदा, जसले अर्थ के के दिन्छ त? हुँ, आफू हो भने हुँ, अरू केही चिज हो भने हो, ग्रुपमा छ भने हामीहरू हौँ र आफूभन्दा सिनियर पर्सन हुनुहुन्छ भनेर अर्थ दिन्छ। जस्तै छागी सोगे हाल्ते, आफ्नो परिचय दिने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। इरुम नाम, खुक्चक राष्ट्रियता, छिगो पेसा, दुङ आदि इत्यादिहरूलाई सोगे हाल्छु इत्ता बताउनको लागि प्रयोग गरिन्छ भनेर भन्छ। खाले भन्छ हाङ्गुक साराम भनेको मानिसमा यही इम्निदा लाएर हाङ्गुक साराम इम्निदा कोरियन मानिस हुँ भनेर अर्थ दिन्छ भने छनुन मिन्सु इम्निदा, म मिन्सु हुँ, आफू भएको बेलामा चाहिँ हुँ। छनुन राम इम्निदा, म राम हुँ भनेर, छनुन गीता इम्निदा, म गीता हुँ भनेर यसरी अर्थ दिने गर्दछ। त्यसैगरी आनिम्निदा पनि हुने भयो। यसरी नाउन प्लस इम्निदा एउटा थियो भने नाउन प्लस आनिम्निदा होइन भन्न पर्यो भने नेगेटिभ बनाउँदा इ अथवा गा पार्टिकलसँग बल्ल हामीले आनिम्निदाको प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ भनेको छ फिक्यो हेफोसेयो, तुलना गरेर हेर्नुहोस् दुईजनाको दुईटा ग्रामरको कम्पेयरमा इम्निदा भियस इ गा इम्निदा। जस्तै कुनै पनि कर्ताको विशेषता बताउन नाउनमा यो इदा लगाइन्छ र इदा भनेको के हो त? हुनु हो है साथीहरू। इदा भन्यो भने हुनु हो। इदाको दालाई हटाएर अनि बनिदा लगाएपछि इम्निदा हुन्छ। अनि यो आनिदा भनेको फेरि नहुनु हो। आनिदा भन्यो भने नहुनु हो। यसमा दालाई हटाइयो भने पनि बनिदा लगाएर आनिम्निदा बनाइन्छ। आनिम्निदा भनेको होइन भनेको हो। अब यो आनिदा चाहिँ इदाको नकारात्मक रूप हो र यसको प्रयोग इ गा आनिदा को रूपमा गरिन्छ। यसरी इ अथवा गा आनिदाको यो दालाई काटेर बनिदा लगाइयो, आनिम्निदा भयो। र अब कर्ताको बारेमा आफ्नै पाराले व्याख्या गर्ने भएकाले तर यो इदा भन्दा अलिकति फरक हुन्छ। जस्तै छनुन हाङ्गुक साराम इम्निदा भन्यो भने म कोरियन मानिस हुँ भन्नु पर्यो भने यो साराम भन्ने एउटा नाउन हो, यसमा इम्निदा लायो भने मिल्छ, ओके यो वाक्य मिल्छ, यसरी भन्न मिल्छ। तर छनन हाङ्गुक साराम सिधै आनिम्निदा मात्रै भन्न चाहिँ पाइँदैन, काटेको छ। किन भन्दा यो आनिम्निदामा चाहिँ इरागा पार्टिकल लगाउनु पर्छ। जस्तै छनुन हाङ्गुक साराम भयो। अब यहाँ भवेल इन्डिङ छ भने त इ हो, भवेल इन्डिङमा यी कन्सोनेन्ट इन्डिङमा छ भने चाहिँ गा लगाउने हो। ए सरी, यहाँ उल्टो भयो। यदि यहाँ कन्सोनेन्ट इन्डिङ छ, फाच्छिम छ, कन्सोनेन्ट इन्डिङ छ भने ई र यो भवेल इन्डिङ छ भने गाको प्रयोग गर्ने हो। त्यही भएर यहाँ फाच्छिम, यो म हुनु भनेको के हो त? कन्सोनेन्ट छ, फाच्छिम छ, यो बेलामा चाहिँ इको प्रयोग गर्ने र सारामी आनिम्निदा, छनन हाङ्गुक सारामी आनिम्निदा, म कोरियन मानिस होइन भनेर यसरी वाक्य बनायो भने बल्ल यो चाहिँ ओके मिल्ने किसिमको हुने गर्दछ। यसरी हामीले यो वाक्य टुङ्गाउनु पर्यो भने यो नाउनसँग टुङ्गाउनको लागि इम्निदा जोड्न सकिन्छ, वस्तुको नाम, व्यक्तिको नाम, ठाउँको नाममा जोड्न सकिन्छ। एक दुईटा एक्जाम्पल हेरौँ अब है। अब यहाँ भनेको छ इल्बनमा फोगी छरम मुन्जाङल वानसङासेयो। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भन्छ। फोगी उदाहरणमा थुवान भन्ने एउटा व्यक्ति छ, यहाँ रिहान छ, यहाँ सुफिका छ। अब यो तुहानको बारेमा बनायो छनन थुहान इम्निदा, म तुहान हुँ भनेर भन्यो भने अब रिहानले पनि के भन्नु पर्यो त? छनुन, छनुन भनेको म, अनि रिहान भनेको यो व्यक्तिको नाम रिहान, अनि इम्निदालाई जोड्नु पर्यो। हामीले प्रयोग नै इम्निदाको गरेका छौँ भने छनुन रिहान इम्निदा, म रिहान हुँ भयो। अब यहाँ फेरि सुफिका हो भने छनुन ल्याउनै पर्यो। छनुन भनेको म, सुफिखा, सुफिखा इम्निदा, इम्निदालाई जोड्नु पर्यो, जसले अर्थ हुँ भनेर दिने भयो। म सुफिखा हुँ भनेर यसले चाहिँ अर्थ दिने गर्दछ। अब तपाईले रामबहादुर नाम हो भने छनन राम इम्निदा, छनुन श्याम इम्निदा, छनुन हरि इम्निदा, छनुन गीता इम्निदा, छनुन सीता इम्निदा, छनुन गोविन्द इम्निदा। यसरी आफ्नो नाम लेख्ने, छनुन लेख्ने, अनि आफ्नो नाम लेख्ने, अनि इम्निदा जोड्ने, अर्थ चाहिँ म फलानु हुँ भनेर यसले अर्थ दिने गर्दछ। अब यो 2 नम्बरमा छ फोगी छरम मुन्जाङल वानसङासे हो। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस्। अब फोगीमा भन्छ फेथुनाम, भेतनाम भनेको त के हो त? देशको नाम हो। त्यसै गरी पाकिस्तान भयो, यो थेगुक भयो। अब हाम्रो चाहिँ नेपाल हुने भयो, नेपाल। यसमा के लेख्नु पर्यो त? छनुन फेथुनाम साराम इम्निदा, म भेटनामी मानिस हुँ भनेर भन्ने भयो। अब यो मान्छेले भन्नु पर्यो छनुन, छनुन म के भन्नु पर्यो त? अब यो पाकिस्तानकोले त पाकिस्तान भन्नु पर्यो, पाकिस्तान। अब साराम जोड्नु पर्यो, यहाँको यही साराम इम्निदा टक्क यहाँ ल्याएर जोड्नु पर्यो र म पाकिस्तानी मानिस हुँ। अब यो थेगुकले भन्नु पर्यो छनुन, छनुन भनेको म, थेगुक भनेको थाइल्यान्ड, यही ल्याउनु पर्यो। अब छनन थेगुक भनेर ल्याउनु पर्यो, थेगुक। त्यस पछाडि यहीँको यही साराम इम्निदा ल्याइयो भने यहाँ के भयो त? छनन थेगुक साराम इम्निदा, म थाइल्यान्डी हुँ, थाइल्यान्डको नागरिक हुँ। अब हामीले नेपालकोले भन्नु पर्यो छनुन, छनुन म चाहिँ अथवा म नेपाल साराम इम्निदा, नेपाल साराम इम्निदा भनेर हामीले बनाउनु पर्यो। यसरी इम्निदा जोडियो भने हुँ, म नेपाली हुँ अर्थात् म नेपाली नागरिक हुँ भनेर यसले अर्थ दिने गर्छ। यसरी हामीले सामान्य किसिमको आफ्नो परिचय दिन सकिन्छ है त। ल हस् त, पोखरा भाषा तालिम केन्द्र प्रालीबाट आजका लागि मैले यति ग्रामर मात्रै सिकाएँ। तपाईहरुलाई एउटा एउटा ग्रामर मैले यसै गरी सजिलोसँग बुझ्ने गरी सिकाउँदै जानेछु। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब भने पक्कै पनि गर्नुपर्छ, गर्नुभएको होला भन्दै आजको लागि म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। खामसामनिदा, धन्यवाद।